बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्म भन्ने छ। अन्त थाहा नहुने यार, हेर्न पर्यो नि। जति पनि निर्माणका सामग्री बोक्ने सवारी साधनहरू छ तिनीहरू चाहिँ बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्म अनि रातभरि चलाउने है। तिमीलाई थाहा नभएको हुनसक्छ, अरूहरूलाई पनि साथीहरूलाई पनि खबर गर्नु।
थाहा नभएर।
अनि पास बनाएको छ अहिले?
पास त छ सर, तर अर्को गाडीमा चाहिँ गएको कारणले फोटो चाहिँ अब सेन्ड गरिदिनु, अर्को गाडी अगाडि गइहालेको कारणले चाहिँ।
अनि पास त हुनु पर्यो नि त।
पास चाहिँ एउटा मात्रै भएको छ, अब फोटोकपी गर्नुको लागि पाइएन।
अर्कै ठाउँमा चेक गरेर बस्नु।
होइन, यहाँ त मिलाउँछु कि, यहाँ त मिलाउँछ। अब अफिसतिर बाटोमा पनि त्यस्तै भयो भने त गाह्रो हुन्छ। होइन, अनि म आउँदैछु, आउन कि तिमीलाई यहाँनिर खै पास चाहिन्छ र के चाहिन्छ भन्छ, खै के हो। म यहाँ भर्खर तिम्रो टायर सायर लाएर यहाँ दमक चोकबाट ठिक्क अगाडि निस्केँ, यहाँ चेकिङ रहेछ, यहीँ चेकिङमा छु। यहाँ छोडिदिएपछि त म आइहाल्छु नि, तिमीलाई म फोन गरिहाल्छु।
माइक्रो फाइनेन्स हाम्रो भित्री कारोबार हो दाजु।
यहाँ घर कहाँ तपाईँको?
घर दुब्बे
यता कहाँबाट आउनु?
अफिसको कामले आएको थियौँ हो।
के काम? के काम? यहाँ काम के
एउटा हामीले लोन उठाउनु पर्ने हुन्छ, 2-3 जनाको त्यो एउटा साथीले दिइरहेको थियो, पैसा लिनु आउँछ भनेको थियो
अनि तपाईँको अफिसको पैसा लिन घर आउँछ?
हाम्रो माइक्रो फाइनेन्स हो नि त, हाम्रो सम्बन्धित
त्यही त, फाइनेन्सको चाहिँ अफिसको पैसा लिन घर घर जान्छ पैसा उठाउनलाई?
होइन। अब यस्तो हो नि त, अहिले लकडाउनले गर्दाखेरि के हो त नि, आउँदैन नि त
लकडाउनमै पनि घर घर पैसा उठाउन जान्छ तपाईँको अफिस?
कि सर अब उसले फोन गरेर
अनि के लकडाउनै हुँदा पनि तपाईँको फाइनेन्स हो, त्यो कुरो मैले पनि बुझेँ, तर घर घर पैसा उठाउनु जान्छ।
हजुर त्यो त होइन, अब लकडाउनले बेला उसले अब
अनि हो होल्ड गर्नु, एकछिन बस्नु, जहाँ झुट बोल्नुभयो कि एकछिन बस्नु।
कसरी? ए अप्सन छ मेरो छैन, पुरानो पहिलेको मोबाइल होइन, 3 वर्ष भइसक्यो। खासै 3 वर्ष अगाडि त्यस्तो सिस्टमै थिएन क्या मोबाइलहरूमा। खासै यो 4 GB 6 GB।
ए।
के तानेको के
प्राइभेट हो।
प्राइभेट।
अनि यो खै के सिस्टम भएको यो, त्यही भएर नि तपाईँलाई के थाहा? खै अस्तिसम्म अब कुटिराखेको क्या साथीहरूलाई पनि फोन गरेर अब हुन्छ हुन्छ केही चाहिँदैन भनेर भन्थे। यता त खै के हो सिस्टम पनि अचम्म लाग्छ यिनीहरू रोकिदिएको छ क्या गाडीहरू अरू पनि छ कि। अनि त्यही भएर त्यो अनि के पाउँछ भन्दैछ होइन र। अनि आज
कुन कार्डले भन्नु न, हेर्ने भन्दा तपाईँ भन्नु त।
मेरो सेक्युरिटी हेर्नु नि,
त्यो कुन कुन कार्ड हो?
म वाणिज्य ब्याङ्कको।
सानो अक्षर यसरी हेर्नुपर्छ कि सर?
त्यही त मैले पनि आँखामा देखाउँ भनेर देखाइदिएको जाने।
बिदाई पुगेर आएको सर, बिदाई पुगेर आएको हामी।
बिरामी पुऱ्याएको कहाँ?
हजुर,
सर सुन्नु न,
नेहरूबाट गएको हामी हिजो।
कुन अफिस हो? कुन गाडी हो?
हजुर, हाम्रो अर्को छोडेर आएको बिरामी फर्केर आएको।
सर अब के गर्नु हो अनि यो?
तुरन्तै अब तपाईँले रिजल्ट नखोज्नु, एकछिन वेट गर्नुहोस् न, एकछिन तपाईँ वेट गर्नुहोस् न। हामी पनि यस्तो यस्तो गाडी भनेर भन्न पाउँ न हामी पनि।
त्यो त अब
तपाईँहरूले रोक्ने बित्तिकै पछि पछि आउनुहुन्छ, म अर्को काम पनि गर्नुपर्ने हुन्छ। एकछिन तल उता बस्नुहोस्, छरिएर बस्नुहोस्।
हजुर, किन
हजुर हजुर के हो? कहाँ हिँड्नु?
बिरामी यहाँ
बिरामी कहाँ?
राखेमा
के कहाँ?
माथि कहाँ फर्केर अहिले मलाई
खबर
त्यही त तपाईँ
तपाईँको आफ्नो आफ्नै काम हो।
मेरो आफ्नो काम, तपाईँको आफ्नो काम, उहाँको आफ्नो काम, काम त सबैको आफ्नो आफ्नो हो।
हो।
फोकटिया यहाँ को आएको र? तर पनि हामीले सोध्ने हो, तपाईँ कहाँ हिँड्नुभयो, किन हिँड्नुभयो?
हजुर, होइन,
गाडी निकाल्न पास दियो नि त, तपाईँहरूलाई पास दिएको होला नि त।
कसरी पास? म त के डक्टरमा आएको, डक्टरले गएको, साथीभाइले गएको, उसले गएको, ब्रेक दिनुपर्छ भनेर पाएको।
त्यो राख्नु
हजुर।
तपाईँले पासपोर्ट देखाउनु यस्तो पासपोर्ट देखाउनु आफूले पासपोर्ट देखाउनु त अब
होइन,
सबैलाई थाहा हुँदैन, थाहा पुलिसलाई मात्रै रहेछ, अरू कसैलाई थाहै छैन। अहिलेसम्म पुलिस भाइ कसैलाई थाहै रहेन। तपाईँ यो देशको जनता होइन, देशको समाचार सुन्नु।